म के भन्न चाहन्छु भने तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हाम्रो नेताजीहरूको चाहिँ सरकार बनिसकेपछि चाहिँ भाषण चाहिँ कसरी गर्छन् त? जनताज्यू, सरकार त बनेको छ, तर समस्या के छ भने त्यो एउटै कुर्सीमा 8 जना बस्न खोजिरहेका छन्। त्यही त सरकार बन्छ, अब कुर्सीमा को बस्ने भन्ने कुरामा चाहिँ एकदम छलफल चाहिँ भइरहन्छ है हाम्रो नेताजीहरू। हाम्रो सरकार यस्तो हो जहाँ मन्त्रालय 22 वटा छन्, तर निर्णय गर्ने मान्छे 222 जना। मन्त्रालय जम्मा 22 वटा, तर निर्णय गर्ने 222 जना। यो कसरी भयो अरे? हाँ, कस्तो भयो अरे तिमी? अब त सरकारको बैठकमा कुर्सीमा बस्ने भन्ने निर्णय गर्न सब कमिटी बनाएको छ र त्यो सब कमिटीमा 3वटा समिति छन्। अब त सरकारको बैठकमा कुर्सीमा को बस्ने भन्ने निर्णय गर्न सब कमिटी बनाएको छ त त्यो सब कमिटीमा 3वटा समिति छन्। हिजो मात्र मन्त्री परिषद बैठकमा चिया मगाउन 4 जना लागेका थिए, किनभने चिया कसको नाममा आउँछ भन्ने मतभेद भएपछि। अब चियामा पनि मतभेद, हाँ? कस्तो नेता परे हो। अहिलेको सरकार यस्तो छ, सबै नेता भन्छन् हामी एकताबद्ध छौँ, तर फोटो खिच्दा एकजनाले अर्कोलाई काटेर क्याप्सन लेख्छ my solo leadership moment. हामी एकता हौँ भन्ने, फेरि बाहिर अर्कै भन्ने। एकजना मन्त्रीले भर्खर भन्यो म रिजाइन दिन्छु तर कुर्सी छोड्दैन। मैले सोधेँ कसरी भन्छ रिजाइनेसन भर्बेल दिएको छु, कुर्सीमा त शरीर मात्र राखेको हो। अब त हाम्रो सरकारको नीति पास हुनु त पहिले सेल्फी पास हुन्छ, किनभने सबै मन्त्रीको प्राथमिकता काम गर्नु होइन, मोमेन्ट क्याप्चर गर्नु हो। अहिले वास्तवमा त्यही छ नि त, मोमेन्ट चाहिँ क्याप्चर।